प्रचण्डले मधेसको यात्रालाई छोडेर आएर संसदमा बोल्नुपर्ने परिस्थिति किन आयो डाक्टर साहब?
पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो राजतन्त्र अन्तर्गत। अहिले राजावादी साथीहरू सम्मानित संसदमै हुनुहुन्छ। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै सक्दैन भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू केही हुन सक्छ र? उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ।
बरु एउटै राजा ठिक छ। कसले भन्नु प्रचण्डले होइन, उनले भनेर हुन्छ।
प्रचण्डले।
अब अहिले रुवाबासी छ यहाँ, यति झ्वाकी रहेछन्, यति दुष्ट र चाहिँ उच्छृङ्खल रहेछन्, त्यो जताततै बोलिदिँदा रहेछन् उनीहरू त। त्यत्रो त्यत्रो कुरा गरेर हिँड्छ, हेरे यसको रूप भन्दैन मान्छेले। उनीहरूले त्यो त्याग बलिदान देश र जनताको लागि होइन, आफ्नो लागि रहेछ भन्ने कुरा देखायो। सबै अहिलेको बिगारेको चाहिँ प्रचण्डले हो। त्यो भयो भनेरै हामीले गणतन्त्र ल्याएको भाइ, त्यो थियो त्यहाँ। अनि तिमी पनि त्यही गर्ने त फेरि, त्यसो भने त्यो फाल्नुको के अर्थ भयो त? हात उठाइदियो भनेदेखि राजा त्यहाँ गएर बस्थे, यिनीहरू भाग्थे।
सेनाले नै अस्ति भनिसक्यो हामी सरकारको सेना होइनौँ, राष्ट्रको सेना हौँ। 2 महिनासम्म काठमाडौँको विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेको छ।
राजाको राजतन्त्र फाले पनि दलको राजतन्त्रलाई चाहिँ उनीहरूले बढावा दिए होइन। त्यो बोल्न पायो नपायो भन्ने कुरा होइन, कस्तो बोल्यो र के कारणले बोल्यो भन्ने कुरा हो। बोल्न पाउनु नि ठुलो कुरा हुँदैन। त्यसो भने त्यसरी नै भन्ने हो भने त एउटा युवा पत्रकारले एउटा प्रश्न सोद्धाखेरि उसको प्रेस पास किन खोसियो त?
भारत भ्रमणलाई चाहिँ सशङ्कित रूपमा हेरिएको छ डाक्टर साहब।
रुजेको बिरालो जस्तो भयो, डाको पनि छैन, पद पनि छैन, भविष्य पनि छैन, अनि ऐया भन्नु परेन, त्यो कुराको प्राप्ति हुँदैन। जस्तो हिजो माओवादीले के गर्छु भनेको थियो त, के भयो त? क्लियर कट होइन, क्लियर कट राजतन्त्र, संवैधानिक राजतन्त्र कि सक्रिय राजतन्त्र, त्यो क्लियर हुनु पर्यो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
25 गते पोखराबाट काठमाडौँ राजा फर्किएपछि एक किसिमको माहौल देखियो। त्यसमा राजावादी, राजसंस्थावादी, राजा पक्ष, राजतन्त्रको पक्षधरहरूको हौसिएको पनि देखियो। त्यसै गरी यसलाई गणतन्त्रवादी भनिनेहरूले पनि विरोध गरेको देखियो। त्यस्तै आज संसदमा प्रचण्डले सरकार र राजा दुवै पक्षप्रति टिप्पणी गरेको देखियो। यो प्रचण्डले मधेसको यात्रालाई छोडेर आएर संसदमा बोल्नुपर्ने परिस्थिति किन आयो डाक्टर साहब?
त्यो त अब उनीहरूलाई गाह्रो लाग्यो होला, उनीहरूको वीरतामा अरू कोही मान्छे चाहिँ धान रोप्न आयो भने त जमिनदारलाई त रिस उठ्ने नै भयो नि त। यिनीहरूले त यो सिस्टम हामीले ल्याएको, हामी यसका हकदार हौँ, अरू सबै किनारामा बसेर कुटो कोदालो गरेर पेट पाल्नुपर्छ, हालीमुहाली र ढलीमली चाहिँ हामी गर्छौँ भन्ने भ्रान्ति चाहिँ बोकेका मान्छेहरू हुन् उनीहरू। अझ माओवादीको कुरा गर्ने हो भने त हामीले जनयुद्ध लडेर ल्याएको यो हाम्रो जन्म हो भन्छन्। सङ्घीयता मधेसवादीको, गणतन्त्र माओवादीको, धर्मनिरपेक्षता माओवादीको, काङ्ग्रेस र एमाले पनि भत्वा लाग्न आएका हुन् भन्ने बुझाइ छ माओवादीको त। अनि उनले त त्यो भन्ने नै भयो नि त।
भनेपछि आफ्नो वीरतामा अरू कोहीको एन्ट्री हुन आँट्यो भनेर यिनीहरू डराएको मात्रै हो।
यस बस त्यति हो, यसमा कुनै केही अर्थै छैन। उनीहरूको कारणले राजाहरूले टाउको उठाएका हुन्। यदि उनीहरूले ठिक गरेको भए राजाहरू अहिलेसम्म कहिल्यै नउठ्ने गरी विस्मृतिमा गइसकेका हुन्थे। तर उनीहरूले राजाको राजतन्त्र फाले पनि दलको राजतन्त्रलाई चाहिँ उनीहरूले बढावा दिए होइन। राजाभित्र धीरेन्द्रहरू हुन्थे होइन, पारसहरू हुन्थे, उनीहरूभित्र पनि के के अरे नवयुवराजहरूको नाम लिनु त को को हुन् तिनीहरू?
अहिले अब सुनगाण्ड मुसिएका छन्, उनकै छ
सुनकाण्ड उनकै छोरा उत्तानो टाङ लाएर चाहिँ जाँडले मातेर रिसोर्टमा चाहिँ निदाइरहेका हुन्थे। भनेपछि त स्वास्नीहरूलाई राष्ट्रपति त उनीहरूले बनाइ नै आरे, बुहारीलाई मन्त्री बनाए, छोरीलाई मेयर बनाए।
छोरीलाई मेयर।
अब अर्को खालको राजतन्त्र उनीहरूले चलाइसकेपछि ए यिनीहरू त चाहिँ जनयुद्ध भन्थे, गणतन्त्र भन्थे, यो त हामीलाई बेकुफ बनाउने खेल पो रहेछ भन्ने मान्छेलाई लाग्दै गएपछि बरु एउटै राजा ठिक छ। जस्तो अब रामवरण यादव चाहिँ आफ्नो घर 2 लाखमा भाडामा लगाएका छन् होइन, अनि राज्यको ढुकुटीबाट चाहिँ घर भाडा तिराएर चाहिँ जीवनयापन गर्छन्। पहिला उनी विदेश घुम्न जाँदाखेरि पनि छोरीलाई सँगसँगै लिएर हिँड्ने, छोरालाई पनि चाहिँ सुविधा दिनुपर्ने। अब बल्ल बल्ल रामवरणलाई चाहिँ किनारा लगाइयो, फेरि विद्यादेवी आइपुगिन्। अब मैले सुनेको विद्यादेवीको घर रिनोभेट गर्दाखेरि जब उनी रिटायर भइन् र त्यहाँ बस्न गइन्, त्यो घर रिनोभेसनको लागि 2 करोड छुट्याएको छ भनेर।
अब भने योभन्दा त भनेपछि त अब यो त अनन्तकालसम्म यो गणतन्त्र रहेसम्म हामीले यिनीहरूलाई गर्दाखेरि त अनन्तकालसम्म त यहाँ त 200 राष्ट्रपति भन्दा बढी हुने भए। हाम्रो त कामै यिनीहरूलाई चाहिँ पाल्नु के गर्नु। जस्तो म अस्ति यो मन्त्री नयाँ मन्त्री क्वार्टरमा गएँ, मतलब नयाँ मन्त्री क्वार्टरमा एकपट्टि मन्त्रीहरूको क्वार्टर रहेछ, अर्कोपट्टि चाहिँ मुख्यमन्त्रीहरूको क्वार्टर रहेछ। ल हेर त, अब मुख्यमन्त्री उहाँ परदेशमा बस्ने मान्छे, उनीहरूलाई चाहेन भने पनि एउटा चाहिँ आवासगृह बनाए भयो नि त, एउटा लामो आवासगृह बनाएर अनि त्यसमा चाहिँ 3-3 कोठाको एउटा फ्ल्याट, 7वटा फ्ल्याट बनाए त भइहाल्यो नि। ए आलिसन दरबार बनाएर उनीहरूले चाहिँ मस्ती मारिरहेछन्। त्यसपछि मान्छेहरूलाई के यी फटाहरूले त खानको लागि यो गरेको रहेछ। हामीले हिजो उनी एउटाले एउटा त्यो राजाका पालामा हुने खर्च, राजा कति, राजकुमारी कति, राजाकी फुपू कति, राजाको बुइनी कति, राजकुमारी कति, अधिराजकुमारी कति भन्ने चाहिँ तथ्याङ्क पढेर सुनाउँदै गरेको मैले देखाएको थिएँ। त्यो भयो भनेरै हामीले गणतन्त्र ल्याएको भाइ, त्यो थियो त्यहाँ। अनि तिमी त्यही गर्ने त फेरि त्यसो भने त्यो फाल्नुको के अर्थ भयो त? त्यो त्यहाँ थियो, तर यिनीहरूको र उनीहरूको बिचमा फरक के भने उनीहरूले त्यति गर्दा गर्दै पनि पूर्व पश्चिम राजमार्ग बनाएका थिए, पृथ्वी राजमार्ग बनाएका थिए, कोदारी राजमार्ग बनाएका थिए, सिद्धार्थ राजमार्ग बनाएका थिए, मेची राजमार्ग बनाएका थिए, विश्वविद्यालयको व्यवस्थापन भएको थियो, टिचिङ हस्पिटल बनाएका थिए, 14वटा अञ्चल अस्पताल बनाएका थिए, 75वटा जिल्ला अस्पताल बनाएका थिए। अहिले कहाँ कहाँ के कतिवटा अस्पताल बनाएको छ ल भन्नु त?
वडा वडामा शिलान्यास चाहिँ भएको छ,
अब शिलान्यास भएर त के गर्ने, डाक्टर हुनु पर्यो। अब एक
शिलान्यास भएको छ, नर्स फिलिपिन्सबाट मगाउनुपर्छ भन्ने स्थिति त्यस्तै देखियो
त्यो त दुर्गा प्रसाईले त भनिरहेको छ, अब यहाँ चाहिँ इन्जेक्सन लगाउन फिलिपिन्स, किनभने अब गोविन्द केसीको टन्टाले गर्दाखेरि त्यो पनि यिनीहरूले योजनाबद्ध सिकाएर के अरे योजनाबद्ध सिद्ध्याए र यहाँको मेडिकल एजुकेसनको विश्वसनीयता छैन, यो मेडिकल माफियाहरूले चलाएको हो भन्ने एउटा भवन्डर खडा गरे। अब यहाँ मेडिकल स्टुडेन्टहरू पढ्नको लागि चाहिँ बाहिर जान थाले। एउटा दृष्टान्त चाहिँ ओडिसाको युनिभर्सिटीमा, एउटै युनिभर्सिटीमा, एउटै आइआइटी युनिभर्सिटीमा चाहिँ 1500 विद्यार्थी एउटै युनिभर्सिटीमा भनेपछि भारतव्यापी कति विद्यार्थीहरू होला नेपालका ल भनौँ त?
नेपाली।
विदेशमा जानेको त कुरै छोडिदिउँ, गएको एक आर्थिक वर्षमा मात्रै 47 अरब चाहिँ पैसा पढ्नको लागि विद्यार्थीले बाहिर लगेको भन्ने छ। यो सब त यही हो प्रजातन्त्रले परिकल्पना गरेको, यस्तैको लागि प्रजातन्त्र चाहिएको हामीलाई।
अब उनले भन्दैछन् यो सरकारको अविवेकले चाहिँ व्यवस्थाप्रति जनताको मोहभङ्ग भयो, 8 महिना अगाडिसम्म यस्तो असन्तोष थिएन अरे प्रचण्डले।
कसले भन्यो? प्रचण्डले होइन, उनले भनेर हुन्छ। र सबैभन्दा बढी असन्तुष्ट त्यो बेला थियो, किनभने प्रचण्डको भूमिका गलत थियो नि। प्रचण्डले शेरबहादुरले प्रधानमन्त्री दिएन भनेर उफ्रेर गएर चाहिँ केपी ओलीसँग घाँटी जोडेका होइनन्, त्यसपछि फेरि उफ्रेर आएर चाहिँ शेरबहादुरसँग गठबन्धन गरेका होइनन्, त्यसपछि फेरि फर्केर चाहिँ केपी ओलीसँग गठबन्धन गरेका होइनन्, त्यसपछि आजको चाहिँ स्थिति उत्पन्न भएको छ। यो हो नि त सबै अहिलेको बिगारेको चाहिँ प्रचण्डले हो।
तर उनी भन्दैछन् यो सरकारमा सरकार छैन, यो बिचौलियाले चलाइरहेछ यो सरकार।
त्यो त हो, त्यसैले त भन्यौँ। तर अहिले मात्रै बिचौलिया होइन, तैँले पनि बिचौलिया नै हो, कन्टिन्युएसन अफ बिचौलिया। सबै प्रधानमन्त्रीहरूको र मन्त्रीहरूको शासकीय शैली अलमोस्ट एउटै हो, किनभने चुनाव महँगो भएर गयो, टिकट पाउनको लागि पैसा खर्च गर्नुपर्ने भयो, राजदूत हुनको लागि पैसा तिर्नुपर्ने भयो, सबै पदहरू बजारमा किन्नुपर्ने भयो। त्यसपछि तिनीहरू चाहिँ जस्तो अहिले भनौँ न, अब अहिले चाहिँ एउटा केयुको उपकुलपति नियुक्तिको जद्दोजहद सुरु भएको 2 महिना भइसक्यो। कति
एउटै पार्टीमा दुई पक्ष बिचमा लडाइँ छ।
एउटै पार्टीभित्र शेरबहादुर यो आर्जु काङ्ग्रेस गर्ने कि शेखर काङ्ग्रेस गर्ने भनेर चाहिँ मारामार। त्यसपछि उहिले राजाको पालामा हो भने त 1 गते सकिन्छ त्यो पद भन्ने भयो भनेदेखि 30 गते नै नयाँ नियुक्ति हुन्थ्यो, 1 महिना अगाडि नै उसले बिदामा बस्नु पर्थ्यो, त्यो नियमै थियो। अहिले एक ठाउँमा मात्रै हो र केयुमा त्यही जद्दोजहद गरे, विज्ञापनको नाटक गरे प्रचण्डले, आखिरी उनकै एउटा कार्यकर्तालाई ल्याएर त्यहाँ भिसी बनाउनु पर्ने रहेछ। अहिले त्यहाँ हेरौँ, त्यहाँ चाहिँ रेक्टरहरू, डिनहरू, क्याम्पस चिफहरूको नियुक्ति हेरौँ। अब अहिले कुट्टाकुट युनियनको चुनावको कुरा छ, शिक्षा कार्यालयमा गएर चाहिँ त्यो हानाहान तोडफोड भएको छ। अनि त्यो उनीहरू यहाँ बाहिर त ल केपी ओलीको सरकार, त्यहाँभित्र माओवादीको सरकार छ, त्यो कुटाकुट कसले गर्यो त्यसो भने? त्यस कारणले ऊ त्यो यो त्यो भन्ने कुरा यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरूको वैयक्तिक स्वार्थ, सङ्कीर्ण स्वार्थ, पार्टीगत स्वार्थ, गुटगत स्वार्थले गर्दाखेरि यो जुन अव्यवस्था हो, यो अव्यवस्थाबाट चाहिँ मानिसहरू चिडिए।
ती चिडिएका मानिसहरू त्यहाँ पुगेका हुन्।
जुन त्यो स्वागतको भिडलाई नै यत्रो रूपमा लिनु पर्थ्यो, यति आत्तिनु पर्थ्यो भने राजाले ल सिंहासनै नारायणहिटी नै जान्छु भनेर आह्वान गरेको थियो भने के हुन्थ्यो होला भन्ने परिस्थिति अहिले बाहिर चर्चामा छ डाक्टर साहब।
के हुन्थ्यो बङ्गलादेशमा? के भयो त? 300 जना मान्छे मरे, यहाँ पनि त्यही हुन्थ्यो। कि सेनाले हात उठाइदिनु पर्थ्यो कि चाहिँ गोली चलाउनु पर्थ्यो। हात उठाइदियो भनेदेखि राजा त्यहाँ गएर बस्थे, यिनीहरू भाग्थे। सेनाले हतियार प्रयोग गर्यो भनेदेखि यिनीहरू भुटिन्थे, अरू के हुन्छ?
सेनाले नै अस्ति भनिसक्यो हामी सरकारको सेना होइनौँ, राष्ट्रको सेना हौँ। यसले कस्तो सन्देश दिन्छ ठ्याक्कै?
अब यसले त सरकार र सेना एक ठाउँमा छैनन् भन्ने देखिन्छ। योभन्दा बढी उनीहरूको बारेमा बोल्नु उचित हुँदैन, किनभने के आधारमा यस्तो बोलिस् भनिहाल्छन् फेरि। किन हामी यिनीहरूको घानमा पर्ने, लडिरहन् भिडिरहन्, अब हामीले के गर्ने? हामीले त वार्न गर्यौँ यो राम्रो हुँदैन, यसरी जानु ठिक हुँदैन, हामीले वार्न गऱ्यौँ, कोही मान्दै मान्दैन।
जस्तो यो राजाको आगमनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले नि बोल्नु भएको थियो, राजाले खोज्या चाहिँ के हो, के साथ दिनुहोस्, खासमा मागेको चाहिँ के हो भनेर अलि जुन हिसाबले भनिराख्नु भएको छ, त्यसै सन्दर्भमा अब यो राजावादीको प्रदर्शनलाई मध्यनजर गरेर दुई दुई महिनासम्म काठमाडौँका विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरेको छ। अब यसले चाहिँ यो माहौललाई रोक्न सक्ला कि कस्तो देख्नुहुन्छ डाक्टर साहब, यो माहौल चाहिँ कसरी बनाएको छ?
अब त्यो त राजाको कुरा गर्नेहरू कसरी सङ्गठित हुन्छन् र अगाडि आउँछन् त्यसमा डिपेन्ड गर्छ। उनीहरू सङ्गठित भए, शक्ति प्रदर्शन गर्न सके, आफूमा भएको शक्तिलाई चाहिँ व्यवस्थापन र शक्ति विन्यास गर्न सके, त्यसलाई चाहिँ आइडियोलोजिकल्ली प्रष्ट पार्न सके, त्यसको एउटा संरचनागत व्यवस्था गर्न सके, त्यसको सैद्धान्तिकीलाई चाहिँ उनीहरू जनसमक्ष राख्न सफल भए भने हुन पनि सक्छ। त्यस्तो भएन भने त अलिक दिन यस्ता कुराहरू हुन्छन्, बिस्तारै यो चाहिँ शिथिल भएर जान्छ।
यहाँ त अब एकसाथ हुने खालको देख्दै देखिएन, जुन परिस्थिति अस्ति 25 गते देखिएको थियो, अब त्यसैले राप्रपालाई मुख्य आयोजक ठहर्याउँदै महानगरले जरिवाना तिरायो, राप्रपाले तिर्यो। अब अन्य सङ्घ संस्थाले पनि धन्यवाद ज्ञापन गरे। आज दुर्गा प्रसाई भन्दैछन् मैले राजालाई यो ठाउँसम्म ल्याउन यत्रो गरेँ अनि आज राप्रपा चाहिँ धमिलो पानीमा माछा मार्न खोज्यो भनेर फेरि अब राप्रपा दुर्गा प्रसाईको अभियानको फेरि टसल पर्न सुरु गरिसकेको छ।
त्यसो भने सकिन्छ, यसमा हिसाब किताबै गरिरहनु, पर्खेर सिङ्गो प्रश्न नै पर्खिरहनु पर्दैन। उनीहरू नै यिनीहरूको यो नियति किन भएको भन्दा कारण यही हो। हिजैदेखि पञ्चायतकै पालादेखि पञ्चायत किन सकिएको? तीभित्र सूर्यबहादुर थापा जस्ता रहेछन्, तीभित्र कमल थापाहरू रहेछन्, तीभित्र अरू थापाहरू रहेछन्। त्यसपछि उनीहरू कमजोर हुँदै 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 गए। होइन भने 2051 सालको मध्यावधि निर्वाचन, मध्यावधिभन्दा उता आम निर्वाचनमा उनीहरूको 1-2 सिट मुस्किलले आएको थियो, एक सिट आएको थियो क्यार सूर्यबहादुर थापापट्टिको। 51को मध्यावधि निर्वाचनपछि चाहिँ एकैचोटि राप्रपा 18 सिटमा आयो। किनभने त्यो 3 वर्षमै यी बहुदलवाला भनेका हल्लाखोर मात्रै रहेछन्, हल्ला मात्रै गर्ने रहेछन् भनेर नाङ्गिन थालिसकेका थिए। किनभने पञ्चको शासकीय शैली र यिनीहरूको शासकीय शैलीमा बरु यिनीहरू खराब देखिन्थे। किन उनीहरूकोमा त राजाको चाहिँ अनुगमन हुन्थ्यो, मनपरी गर्न पाउँदैन थिए, प्रशासन राजाको कमान्डमा हुन्थ्यो, पुलिस आर्मी राजाको कमान्डमा हुन्थ्यो, त्यसको प्रतिफल आम नागरिकले पाउँथे। यिनीहरूको पालामा त पुलिसमाथि पनि राजनीतिकरण गरिदिए, प्रशासनमाथि पनि राजनीतिकरण गरिदिइसकेपछि बिस्तारै प्रशासनको ग्रिप चाहिँ शिथिल हुँदै गयो। त्यसकारण दलभन्दा पनि पञ्चभन्दा पनि नराम्रोसँग यिनीहरू चाहिँ बदनाम भइसकेपछि 3 वर्षपछि बहुदल आएको 4 वर्षपछि सम्पन्न भएको मध्यावधि निर्वाचनमै एक सिटबाट राप्रपा 18 सिटमा उक्ल्यो। अब अनि उसले चाहिँ कहिले सूर्यबहादुर राप्रपाभित्रको थापा गुट काङ्ग्रेसको कुरा गर्ने, चन्द गुट चाहिँ एमालेको कुरा गर्ने। किन त्यो बेलासम्म राप्रपा चन्द र राप्रपा थापा एक भइसकेका थिए। फलस्वरूप उनीहरूले त्यत्रो मत पनि हासिल गरेका थिए, 18-18 स्थान प्राप्त गरेका थिए।
18।
त्यसपछि उनीहरूले के गरे भनेदेखि काङ्ग्रेसलाई ब्याकअप गरेर थापा गुट प्रधानमन्त्री हुने, एमालेलाई ब्याकअप गरेर चन्द गुट प्रधानमन्त्री हुने। एउटा समय त यस्तो भयो, 18 सिट को राप्रपा 18 क्याबिनेट सूर्यबहादुर थापाको नेतृत्वमा चल्यो। योसम्म गरे त यस्तो यिनीहरूको अनेकताले यो स्थिति हुन सकेको। तर बिस्तारै उनीहरू बिचमा पनि फेरि कलह बढ्दै गयो, टुटफुट हुन थाले उनीहरू पनि।
भनेपछि अहिलेको पहिलेको पुनरावृत्ति अहिले पनि त्यो देखिने स्थितिमा छ। यो आन्दोलन एकमुष्ट भएर अघि बढ्ने जस्तो देखिँदैन हैन?
अब उनीहरू हामी त्यसरी नबोलौँ, हामी कसरी बोलौँ भनेदेखि यो आन्दोलनको भविष्य चाहिँ उनीहरूको एकतामा भर पर्छ। यदि एक त उनीहरूको शक्ति नै कमजोर छ, आफै पनि कमजोर छ। यो त जनताको स्वतःस्फूर्त असन्तुष्टिको अभिव्यक्ति मात्रै, कुनै राजनीतिक अभिव्यक्ति होइन। त्यहाँ अनेक किसिमका मानिसहरू त्यहाँ पुगेका थिए, साधारण असन्तुष्ट भएका। यही भनौँ न, मैले कतिचोटि भनि पनि सकेँ, 2 महिना अगाडिसम्म स्वागत नेपाल कट्टर गणतन्त्रवादी थिए होइन,
राजावादीलाई त ढोकाबाट प्रवेश नगर भन्थे प्रोग्राममा, हामीले पनि सुनेको हो।
अनि सबैलाई थाहा छ। अनि हो कि नि त। अब दुर्गा प्रसाई आफै म माओवादी लडेर आएको हुँ भन्दैछन्, त्यसपछि एमालेको केन्द्रीय सदस्य थिए नि त।
थिए, मैले त अहिले गल्ती गरेछु त्यतापट्टि भन्नु रियलाइज गर्छन्।
गल्ती अर्कै कुरा हो, गल्ती अर्को, इतिहास त यही हो नि त होइन। अब भनेपछि के कारणले उनीहरू त्यहाँ पुगे त भन्दा बहुदलवालाको जुन कार्यशैली भयो, यिनीहरूलाई उनीहरूले नजिकबाट यिनीहरूको नारी छामे नि त। नारी छामिसकेपछि गणतन्त्रबाट हुँदो रहेनछ भन्ने रियलाइजेसनबाट मात्रै उनीहरू त्यहाँ पुगेका छन्। एउटा दृष्टान्त मैले दिन खोजेको। अर्को अब कमल थापा। अब कमल थापा हिजोसम्म राजाले मलाई चाहिँ राजेन्द्र लिङ्गदेनसँग हराएको हुनाले भनेर अनर्गल भनेर हिँड्थे नि त,
चाँदीका थालमा भात खुवाएर भन्थे।
सारा भन्थे होइन त। अब लगायतका सबै मानिसहरू चाहिँ त्यहाँ पुगिराखेका छन्। अब होडबाजी उनीहरूको बिचमा यदि आयो भने को यसको नेतृत्व हुने? मैले सुनेको केशरबहादुर विष्ट घरबाटै बाहिर निस्केनन्। यस्तो खालको स्थिति त्यहाँ भयो भनेदेखि अघि पनि मैले भने यो आन्दोलन चाहिँ बिस्तारै क्षयीकरणतर्फ जान्छ र अन्तत यो निरर्थक हुन पुग्छ।
अब अहिले जस लिने होड चलिरहेछ। अब राप्रपाले दुर्गा प्रसाईलाई नगर्ने, दुर्गा प्रसाईले राप्रपालाई नगर्ने। अब भन्दै तिम्रो सदनमा बसेर हिजो राज संस्था धर्मनिरपेक्षता बुझाउने पनि आफै, अहिले सडकमा आएर राजा ल्याउँछु भन्ने पनि आफै, सदन बहिष्कार गरेर सडकमा आउँ नि त, हिम्मत छ भने हामी एकै ठाउँ आउँ भन्ने, त्यो सक्छ त राप्रपाले?
अब त्यो जस्तो हिजो हिन्दू राज्य छोड्ने भनेको कमल थापाको नेतृत्व हो, त्यसमा राजेन्द्र लिङ्गदेनको केही पनि दोष छैन। राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू धर्मको कुरा लगातार उठाइ नै राखेको चाहिँ पाइन्छ। अब तर उनीहरूले त्यहाँबाट राजीनामा दिएर सडकमा आउन सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ उल्लेखनीय छ होइन। वास्तवमा उनीहरूको चाहिँ यो व्यवस्थाप्रति अविश्वास हो भनेदेखि उनीहरूले आउने हिम्मत पनि गर्न सक्नुपर्ने हुन्छ। तर हामी अहिले त्यसलाई नै पनि अहिले विषय नबनाउँ, किनभने एक बिन्दुमा गएर उनीहरूले त्यो गर्न सक्ने पनि अब एउटा प्रचलन हुन्छ। अहिले नै दिएर किन त्यो गर्ने, तर उपयुक्त समयमा चाहिँ निर्णय गर्ने त्यो पनि हुनसक्छ। यतातिर हामी नजाउँ, हामी कहाँ मात्रै केन्द्रित हौँ भनेदेखि यिनीहरू एक ठाउँमा बस्छन् र यिनीहरूको मेलमिलाप हुन्छ कि हुँदैन, त्यसमा नै उनीहरूले हिजो उठाएको जुन जनप्रदर्शन छ त्यसको अर्थ चाहिँ नत्र मान्छेमा अझ फ्रस्ट्रेसन हुन्छ। फेरि यिनीहरू पनि यही माओवादी जस्तै लडालड, एमाले जस्तै विभाजन हुन थाले, राप्रपा जस्तै विभाजन हुन थाले भनेदेखि त अनि त्यसको पछाडि लाग्ने मास त यो त्यो या त त्यो अनियन्त्रित हुन्छ, होइन भने उनीहरूले जे गर्छु भनेका छन् त्यो कुराको प्राप्ति हुँदैन। जस्तो हिजो माओवादीले के गर्छु भनेको थियो त के भयो त, एमाले के गर्छु भनेको थियो त के भयो त अहिले? त्यसपछि मान्छे फ्रस्ट्रेट भएका हुन्। त्यसकारण उनीहरूले जस्तो किसिमको एउटा आचरण भोलिसम्म देखाउँछन् उनीहरूको आन्दोलनको भाग्य र भविष्य पनि त्यही कुरामा। त्यसकारण मैले त पहिलेदेखि भनेर आएको छु, यो कुरा गर्नुभन्दा पहिला यसको विचार के हुने, यसको सङ्गठन के हुने, यसको नेतृत्व के हुने, यसको संरचना के हुने, त्यो क्लियर भयो भने मात्रै यो कुरामा चाहिँ जस्तो भोलि हिन्दू राज्यमा के हुने त, राजतन्त्र कस्तो, जस्तो दुर्गा प्रसाई भन्दछन् 17 सालको राजा हुनुपर्छ, राजेन्द्र लिङ्गदेनहरू अथवा रविन्द्र मिश्रहरू भन्ने होला संवैधानिक राजा, कुनै अर्को भन्ने होला हिन्दू अधिराज्य, कुनै अर्को भन्ने होला अर्कै। अनि के हो त यसको गन्तव्य चाहिँ के हो त? त्यो कुरा प्रष्ट भइसकेपछि मात्रै यसको भविष्य के हुन्छ भन्न सकिन्छ। त्यो कुरा प्रष्ट नहुँदै त केही पनि भन्न सकिँदैन
यहाँ त आम जनमानसमै कन्फ्युजन के बुझ्यो भने संवैधानिक राज संस्था भनेको के हो, राजतन्त्र भनेको के हो, त्यही आन्दोलनमा आउने नि कोही राज संस्था कोही राजतन्त्र हुनुपर्छ भन्ने थियो। खासमा ठ्याक्कै चाहिँ के हो, कुनलाई कसरी परिभाषा गर्न सकिन्छ राज?
होइन। अब संवैधानिक राज संस्था भनेको चाहिँ अहिलेको राष्ट्रपतीय प्रणाली जस्तै उसको केही पनि अधिकार नहुने, अहिलेका राष्ट्रपतिले जे गर्छन् संवैधानिक राजाले पनि त्यही नै गर्छन्। राजतन्त्रात्मक व्यवस्था भनेको चाहिँ ज्ञानेन्द्रले जुन 2 वर्ष चलाएको थियो हो त्यो, त्यहाँ उनले जो चाह्यो त्यसलाई मन्त्री प्रधानमन्त्री बनाउने, निर्णायक कुरा आफैले गर्ने।
राजतन्त्रात्मक भनेको चाहिँ त्यो हो।
संवैधानिक राज संस्था र अहिलेको राष्ट्रपति प्रणालीमा पनि खासै फरक नहुँदा त संवैधानिक राज संस्थाको किन राष्ट्रपतिको ठाउँमा राजा आउनु मात्रै हो भने त किन त्यसबारे दलहरू धारणा?
अब त्यसैले मैले सैद्धान्तिक कुरा भनेको त्यही हो नि त। यो चाहिँ एउटा सैद्धान्तिक प्रश्न हो। त्यो राजतन्त्रात्मक राजतन्त्रलाई एउटा स्थान दिने सिद्धान्त हो। यो राजतन्त्रलाई स्थान नदिएर चाहिँ जनताका छोराछोरीलाई राष्ट्रपति बनाउने सिद्धान्त हो। त्यस कारण यो सिद्धान्तमा प्रष्टता चाहियो। मैले भन्ने कुरा चाहिँ यो हो र क्लियर कट होइन, क्लियर कट राजतन्त्र, संवैधानिक राजतन्त्र कि सक्रिय राजतन्त्र, त्यो क्लियर हुनु पर्यो। हिन्दू अधिराज्य कि धर्मनिरपेक्ष, त्यो क्लियर हुनु पर्यो होइन। अब त्यसपछि अहिले त्यहाँ भनौँ न, अब बेबी किङको कुरा छ, कल्चरल किङको कुरा छ, जस्तो पारसको के हुन्छ भन्ने कुरा पनि छ, सारा कुराहरू छन् नि त। यी कुरा प्रश्न नभइकन अब यसो मैले हेर्दाखेरि राजतन्त्रलाई यदि पुनर्स्थापना गर्ने हो भने यसलाई चलाउन सक्ने भनेको राजा ज्ञानेन्द्र मात्रै हुन्, अरूबाट यो सम्भव हुँदैन।
अरू कोही नयाँ व्यक्तिबाट सम्भावना छैन।
होइन, नयाँ व्यक्ति नै क्लियर छन् नि, कि पारस छन् कि हृदयेन्द्र छन् होइन। हृदयेन्द्र सानै छन्, उनको मनोवृत्ति कस्तो हुने हो त्यो पनि थाहा छैन।
पारसको अब जनताले विश्वास गर्ने खालको छैन।
पारसको बारेमा त अब पारसमा त अब हामीले बोलिरहनै परेन, अब त्यो उनीहरूलाई भन्नै पर्दैन। फेरि जति दलहरू चाहिँ उनीहरूको कुरा गर्दाखेरि रिसाउँछन्, उनीहरूको त कुरै गर्नु नहुँदो रहेछ नि त, उनीहरू त त्यस्ता पो रहेछन् त, यति झ्वाकी रहेछन्, यति दुष्ट र चाहिँ त्यो उच्छृङ्खल रहेछन्, त्यो जताततै बोलिदिँदा रहेछन् उनीहरू त। अब यो पारसको बारेमा पनि तपाईँ एक तुर सानो कुरा भनेर हेर्नुहोस्, सर्रै लाइन लागिहाल्छन्। वास्तवमा पारसको स्थिति त प्रतिकूल छ। एउटा शाहजादालाई, एउटा राज उत्तराधिकारीलाई नसुहाउने खालको आचरण प्रष्टै देखिन्छ उनको। कमी कमजोरी सबै मान्छेमा हुन्छन्, हामी कहाँ नि हुन्छन्, तर कमी कमजोरी सुधार्छु भन्ने बाटोमा त जानु पऱ्यो नि त कसैले पनि। त्यसको पहिरन पोसाक कस्तो हुने, त्यसको लवज कस्तो हुने, त्यसको खानपान कस्तो हुने, त्यसको रहनसहन कस्तो हुने हुनु पर्दैन क्लियर। मैले नै अहिले चाहिँ मैले आफ्नो गरिमालाई बिर्सेर गएँ, जाँड खाएर बागबजारमा हल्लिँदै हिँडेँ भने के भन्छन् मान्छेले? त्यत्रो त्यत्रो कुरा गरेर हिँड्छ, हेरे यसको रूप भन्दैन मान्छेले। भनेपछि उनीहरू त राजा हुन् बाबा, उनीहरूको त यो देशको जिम्मा लिएको हुन्छ हातमा। अहिले भनौँ न सबै नेताका छोराहरू सुन तस्कर भएर निस्के कि निस्केन? उनीहरू नै सुन तस्करी उनीहरू नै गर्ने, जग्गा व्यापार उनीहरू नै गर्ने, प्लटिङ उनीहरू नै गर्ने, यो रक्तचन्दन उनीहरू नै गर्ने। त्यसपछि त यस्तो स्थिति आएको छ नि त। नत्र भने उनीहरू कम त्याग बलिदान गरेका हुन् र ठुलो त्याग बलिदान उनीहरूको छ। तर अहिले समयले के देखायो भने उनीहरूले त्यो त्याग बलिदान देश र जनताको लागि होइन, आफ्नो लागि रहेछ भन्ने कुरा देखायो। उनीहरूको लागि त्याग बलिदान गर्ने भनेको त्यो मानव जीवनको दुरुपयोग होइन। हामी त ल यति बोल्नलाई जिउँदैछौँ, तर कैयौँ मान्छे त ज्यान त्यहाँ गएको छ, कैयौँ अङ्गभङ्ग भएका छन्, कैयौँ रगत पिप बोकेर बिचरा हिँडिरहेछन्, कति चाहिँ घरबार बिनुवा भयो होला, कतिको मानसिक स्थिति खजमजियो होला। अनि उनीहरूको चाहिँ के हुन्छ? ठ्याक्क एउटा स्वास्नीलाई अगाडि बढायो, एउटाले छोरीलाई अगाडि बढायो, एउटाले छोरालाई अगाडि बढायो, कसैले चाहिँ विदेश पढ्न चाहिँ छोराछोरी पठायो, कसैले उहीँ फ्ल्याट किन्यो, कसैले ब्यालेन्स त्यहाँ गर्यो। अनि त्यो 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 काङ्ग्रेस कम्युनिस्ट गर्ने व्यवहार हो। त्यसपछि मान्छेमा ए हामीले त गलत पो गरेका रहेछौँ, बरु राजै ठिक छ, एउटा राजा, 10वटा राजाभन्दा त बरु एउटै राजा ठिक छ, कमसेकम बोझ त बोक्नु आफ्नै घर छ, ऊ राज्यकै घर छ नारायणहिटी, त्यहीँ बस्छ, एउटा तलब खान्छ, सकियो।
एउटा राजा
अब राष्ट्रपति त ऊ रामवरणलाई बनाउनु पऱ्यो, विद्या भण्डारीलाई बनाउनु पऱ्यो, अर्को रामचन्द्र भएको छन्, झन् ठुलो घर बनाउनु पर्ने होला, अनि कसरी धान्ने त हामीले भने नि। त्यसपछि जनतामा घृणाभाव उत्पन्न भयो। यिनीहरू त ऊ त्यो देखेन, एउटाले चाहिँ राष्ट्रपतिलाई मुख छोडेको छोडेन पशुपति परिसरमा कुन हालत भयो त?
पशुपतिमा।
छ त गणतन्त्र हामीसँग, जनताको छोरो राष्ट्रपति पनि भयो। तर
तर त्यही बोल्न चाहिँ आयो नि त, त्यही बोल्न पायो नि त गणतन्त्र भएको भएर भनिरहेछन्।
अब त्यसो भने नबोल्दा के हुन्छ त? त्यो बोल्न पायो नपायो भन्ने कुरा होइन, कस्तो बोल्यो र के कारणले बोल्यो भन्ने कुरा हो। बोल्न पाउनु नि ठुलो कुरा हुँदैन। त्यसो भने त्यसरी नै भन्ने हो भने त एउटा युवा पत्रकारले एउटा प्रश्न सोद्धाखेरि उसको प्रेस पास किन खोसियो त? खोइ त सन्तुलन भयो भनेपछि उनीहरूलाई मन परेको बोल्यो भने चाहिँ स्वाद पर्दो रहेछ, उनीहरूलाई मन नपरेको त बोल्नै पाइँदो रहेछ नि त। यो होइन जस्तो प्रधानमन्त्री जहाँ त्यहीँ गए त्यहाँ दुधका, यहाँ मात्रै होइन नि, प्रधानमन्त्री विदेशमा पनि दुधकारिए, उहाँ कार्यक्रम नै स्थगन गर्नु पर्यो, अनि खोइ त बोल्न पाएको।
पर्यो।
मुलुकको चाहिँ हुर्मत भयो, त्यो आफैमा गलत थियो, तर त्यो गलत त यिनीहरूको गलत आचरणको चाहिँ दुष्परिणाम थियो नि त। यिनीहरूले सही आचरण, जस्तो योभन्दा पहिला केपी बा I love you भन्थे, ठाउँ ठाउँ प्ले कार्ड लिएर बच्चाहरू हिँड्थे नि त। अहिले त्यो तिनीहरूको कारणले कि यिनीहरूको कारणले त? त्यस कारणले बोल्न पाइयो कि पाइएन भन्ने कुरा गौण हो। हिजो बोल्न पाइँदैन थियो, तैपनि मान्छेले बोल्नुपर्ने कुरा त आफ्नो च्यानलबाट बोलेकै हुन्थ्यो। जस्तो हामी भूमिगत काल भन्ने थियो, पार्टीका डकुमेन्टहरू लुकाएर लुकाई छिपाई जहाँ लैजानुपर्ने त्यहाँ पुर्याएकै हुन्थ्यौँ, तिनीहरू पढेकै हुन्थ्यौँ। त्यो बापत कारबाहीको दायरामा आइयो भने सबै कार्यकर्ताहरूले त्यो कारबाही पनि वहन गर्छु भन्ने हिम्मत पनि गरेकै हुन्थे। किनभने नेताहरूले के भनेका हुन्थे भने यो चाहिँ देश र जनताको लागि, यो क्रान्ति हो, परिवर्तनको लागि हो भनेका हुन्थे। हामीलाई हो भन्ने लाग्थ्यो, हामी समर्पित थियौँ। अहिले त आचरणले के यो त ठगिरहेछ भन्ने देखायो, एक ठाउँमा होइन हरेक ठाउँमा। अहिले शिक्षा व्यवसायीकरण भएर गयो, स्वास्थ्य व्यवसायीकरण भएर गयो, रोजगारीको कुनै पनि ग्यारेन्टी भएन। यो शिक्षा स्वास्थ्यको व्यापार फेरि गर्ने को त भन्दा उनीहरू नै। ठुल्ठुला हस्पिटल कसका? नेताहरू नै। ठुल्ठुला बोर्डिङ स्कुल कसका? नेताहरूकै नै। मेन पावर व्यवसाय कसका? नेताहरूकै नै। एनजिओ कसका? कम्युनिस्ट पार्टीका। तिमीहरू फ्रड हो भन्थ्यो उहाँहरू अर्कोले। अब अहिले रुवाबासी छ यहाँ, अनि खोइ त ठिक छ त, हामीले ठिक छ एनजिओ परिवर्तनको लागि भने, जी फ्रन्ट यस्तो आएको छ यो मजदुरको लागि भने हो कि भन्ने लाग्यो नि मान्छेलाई। तर अहिले के देखियो त? त्यो त तालमेल त त्यो त मिलेन, त्यो त धन्दा गरेको रहेछ, त्यो त उनीहरूले व्यापार गरेको रहेछ, त्यसबाट उनीहरूले आफ्नो लागि पुल बनाएको रहेछ, त्यसलाई त्यहाँबाट पैसा कमाउने प्रोजेक्ट ल्याउने उहाँबाट, अनि ठुलो पैसा कुम्ल्याउने, नेतालाई लगेर बुझाउने, फेरि राजदूत भएर अमेरिका जाने। अब अहिले अमेरिकाले के निर्णय गर्यो अरे भने यस्तो खालको हरकत गर्नेहरूलाई चाहिँ पूर्णत भिसा नै इस्यु नगरिदिने। मैले पहिल्यै भनेको थिएँ। अब नेपाली भन्नेलाई ठुला कुनै पनि मुलुकमा भिसा दिने पद्धति नै खारिज गर्यो भने पनि त्यो मलाई अचम्मको कुरा हुँदैन भन्दै थिएँ मैले। ठ्याक्कै त्यहाँ आइपुग्यो। यो कहाँबाट आएको हो त? लोकतन्त्र हामीलाई आयो, हामीले बोल्न त पायौँ, अमेरिकालाई गाली गर्नु पनि पायौँ, भारतलाई गाली गर्नु पनि पायौँ, परिणाम के भयो त? अब यस्तो भयो कि भारतले नै हामीलाई एउटा भ्रमणमा, यिनीहरू भ्रमणको लागि मरियते गर्ने, उसले निम्तै नपठाउने। अब शेरबहादुरसम्म कुम्भमा जान्छु भनेर मरिहत्ते गर्दै थिए, उचित त्यहाँ चाहिँ सेवा सत्कारको व्यवस्था भएन कारण 11th आवरमा चाहिँ रद्द गर्नु। उनीहरूलाई लागेको होला यो हामीलाई भारतले हेपेको होइन नि, यो त हाम्रो देशलाई हेपेको। हाम्रो देशको प्रधानमन्त्री न्युयोर्कमा जान्छ, हाम्रै नेपालीहरूले त्यहाँ चाहिँ लखेट्छन्। उनीहरूलाई लागेको होला केपी ओलीलाई लखेटे, केपी ओली लखेटे हो त? नेपाल राष्ट्रको प्रधानमन्त्रीलाई, नेपाल राष्ट्रलाई इन्सल्ट गरेको कुरा हुन्छ नि त्यो। विदेशमा गएका बेला हाम्रो देशको प्रतिनिधिलाई इन्सल्ट गर्ने भनेको यो देशलाई इन्सल्ट गर्ने कुरा होइन। केपी ओली मात्रै भयो त्यहाँ, केपी ओली के खड्गप्रसाद ओली झापा सुरुङ्गा बस्ने एउटा लुते बाहुन गएको हो र त्यहाँ? त्यो त यो देशको निर्वाचित दुई तिहाईको अभिमत बोक्ने प्रधानमन्त्री गएको हो भने त्यो प्रधानमन्त्रीलाई हाम्रै देशका नागरिकले गर्ने व्यवहार त्यही हो। ती मोदी गए कत्रो हाई हाई खाएर आए, ती हाम्रा केपी ओली गए कसरी भागेर आउनु पर्यो। त्यो त्यहाँ मात्रै हो र सुर्खेत गयो त्यही हुन्छ, रङ्गशाला गयो त्यही हुन्छ, पत्रकारले संसद भवनमा गयो बुम लगेर घोच्छ, तिमी त हिटलर भयो भनिदिन्छ। अब यो कहाँ बोल्न त पाइयो, के बोलियो त फेरि?
अहिले आर्जु राणा भारत जानुभएको छ, उहाँको भारत भ्रमणलाई चाहिँ सशङ्कित रूपमा हेरिएको छ डाक्टर साहब।
अब त्यो पहिल्यै भन्नुपर्छ किन गएकी हुन्, उपचार गर्न गएकी हुन् कि उनको त भाइ पनि उहीँ छ क्यारे, राखी बाँध्न गएकी हुन् कि।
अहिले चाहिँ धार्मिक भ्रमण भनेर जोडेको छ
त्यसो भने अब हामीलाई के मतलब हो? अब यिनीहरू त्यस्तै छन्, गैर जिम्मेवारी हुन्छन्, अब धार्मिक जान्छन्, ससुराली जान्छन्, राखी बाँध्न जान्छन्, त्यो हाम्रो विषय होइन। जेसुकै गर्नु, अब हामीले के भयो, हामीले भन्दा हुँदैन उनीहरूलाई।
भनेको लाग्दैन, बुझ्दैन थिए।
अब भनेपछि कि ज्ञान जान्नु कि भनेको मान्नु भन्ने उखानै छ नि हाम्रो, ज्ञान पनि नजान्ने भनेको पनि नमान्ने। अब हामीले के गर्ने यसमा?
अहिले धेरै दिनपछिसम्म मौन रहेका रवि लामिछाने हिजो बुटवलमा पत्रकारहरूसँग कुरा गर्दा मलाई तह लगाउन खोज्दा मलाई पुर्ने खाडल खन्नु, मलाई पुर्ने भनेर सरकारले खाडल खन्यो, तर मलाई मात्रै पुर्ने खाडल खनेको भए त म मात्रै पुरिन्थेँ, मलाई भन्दा धेरै ठुलो खाडल खन्यो, यसमा चाहिँ सबैजना त्यही खाल्डोमा जाकिन्छन्, म भाग्ने मान्छे होइन, सामना गर्ने मान्छे हुँ भन्ने कुरा गरे। रवि लामिछानेले अब मौनता तोड्दै मेरो अझै धेरै कुरा छन्, बिस्तारै भन्छु भनेर उनले यो के अङ्कित गरेका हुन् डाक्टर साहब?
अब त्यो चाहिँ अब मैले यो रवि लामिछानेहरूको बारेमा चाहिँ बोल्न छोडेको छु भाइ, किनभने यिनीहरू मुख लाग्दा रहेछन् होइन।
हामीले एउटा सामाजिक मुद्दा मानेर नेपालको राजनीतिक दल मानेर आफूलाई लागेका विचारहरू दिआएका हौँ। त्योभन्दा उनीहरूको पङ्क्ति चाहिँ एक स्वर लागेर मुख लाग्न आउँदो रहेछ। अब बिना मतलब कसैको मुख हामीले किन सामना गर्नुपर्ने? त्यसकारण यो रासोपाको बारेमा चाहिँ मैले बोल्ने छोडिदिएको छु। आइन्दा मलाई रासोपाको बारेमा नसोध्नु भन्ने मेरो चाहिँ पत्रकारहरूसँग अनुरोध छ। अब उनीहरूका लागि बोल्ने, उनीहरू हामीलाई झम्टिने, अनि किन बोल्ने उनीहरूको बारेमा? जे उनीहरूलाई मनपर्छ बोलुन्, समाजले जसरी बुझ्छ बुझोस्, खाडलमा जाकिउन् कि रुखमा चढुन्, त्यो उनीहरूको कुरा भयो, त्यो हाम्रो विषय हुँदैन।
अहिले संसदमा बोल्दै गर्दा गगन थापा भन्दैछन् यो व्यवस्थामा धेरै कमी कमजोरी भयो होला नि, हामीले गर्न सक्ने जति गरेनौँ, गर्न चाहेका कुरा नि कतिपय चाहँदा चाहँदै पनि भएनन्, नेता नबदल्न खोजे होइन, गरेको मेरा बलबुताले भ्याएसम्म मैले गर्न सक्ने मेरो पार्टीमा गरिरहेको छु। अब पुष्पकमलज्यूको प्रचण्डज्यूको केही भनाइप्रति म सहमत पनि छु, सरकारले गति र मति दुवै सुधारोस् भनिरहेछन्। गगन थापा चाहिँ अब कुन लाइनमा छन्? उनले चाहिँ अलिकति युवा भएको हुनाले उनले रियलाइज गरेका छन् कि के हो गगन थापाको चाहिँ?
होइन, यो त अब उनले चाहिँ यो परिवेश उनले निर्माण गरेको वास्तवमा, तर उनी तारो मात्रै भए क्या। यो परिणामले यो उनको प्रयासबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ शेरबहादुरले आफ्नो प्रकारले चाहिँ एकलौटी गरेको हामी देखि नै राखेका छौँ। अब अहिले पनि प्रहारको निशाना गगन थापा नै छन्, तर त्यहाँभित्रको हाइद्वाई चाहिँ शेरबहादुर देउवा पक्षहरूले गरिराखेका छन्। त्यसको दमनबाट थिचिएको बोली होला भन्छु क्या म त्यो। अब थिच्छ, सफोकेसन छ, चारतिर आफ्नो मात्रै आलोचना हुन्छ, भोलिको भविष्य कस्तो हुने भन्ने कुरा नि प्रश्न छैन। उनकै समूहको भनेका शेखर कोइराला अन्टसन्ट बोलेर हिँड्छन्, हामी चाहिँ सत्तामा छौँ सरकारमा छैन भन्छन्। गगन थापाको कुरा मन्त्री सन्त्री पनि केही पनि भएनन्। अब महत्त्वपूर्ण मन्त्रालय चाहिँ शेरबहादुरले एकलौटी बनाए भनेपछि त कमसेकम पूर्ववर्ती सरकारका पालामा डाको ठुलो त थियो, अहिले त रुजेको बिरालो जस्तो भयो, डाको पनि छैन, पद पनि छैन, भविष्य पनि छैन। अनि ऐया भन्नु परेन
जुन राजाको पक्षमा देखिएको एक किसिमको माहौल, जनताको असन्तुष्टि र अहिले सरकारले गरिरहेको आफ्नो क्रियाकलापलाई कसरी एकअर्कामा तुलना गरेर हेर्न सकिन्छ, बुझ्न सकिन्छ?
कुन चाहिँ भने?
यो अहिले जुन राजाको पक्षमा देखिएको माहौल, जनताको आक्रोश, एक किसिमको असन्तुष्टि र अहिले सरकारले गरिरहेको भूमिकालाई कसरी बुझ्न सकिन्छ?
अनि सरकारको त भूमिकै केही देखिएको छैन, यताउता बोल्छ ऊ। अब गगन थापा के अरे प्रचण्ड उताबाट फर्के, मधेस आन्दोलन स्थगन गरे भन्ने कुरा सुन्यो, हाउसमा आज केही कुरा बोले भन्ने कुरा पनि सुन्यो। अब सरकारले चाहिँ खालि अब गाली गलौज गर्ने, अब मुख छोड्ने, राजा भन्ने कुरा के हो र यसलाई देखाइदिन्छौँ, थुनिदिन्छौँ, बढ्ता भयो के के भनेको मात्रै हामीले सुनेको छ। अब ठोस रूपमा राजावाला पनि कहाँसम्म जाने हुन् त्यो देखिएको छैन, मार्गचित्र प्रष्ट भएको छैन। मलाई लाग्छ त्यो मार्गचित्र प्रष्ट भइसकेपछि सकेसम्म सरकार पक्षले त्यहाँ आफ्नो पक्षमा जो जे गर्नुपर्ने हो त्यो गर्छ नै, किन सरकारको धर्म नै त्यही हुन्छ। अब नसक्ने जस्तो स्थिति आयो भने त बङ्गलादेश हुन्छ, तर जो राजाको कुरा गर्ने पङ्क्ति छ त्यो पङ्क्तिको मार्गचित्र र सामर्थ्यले नै सरकारको स्थितिलाई प्रष्ट पार्छ। अब अहिले चाहिँ हुन्छ एका कता कता यो कर्फ्यू गरे अरे भन्ने सुन्यो, अब यस्तै टाकटुक्क गरेर काम चल्यो भनेदेखि टाकटुक्कमै यो सिद्ध्याउँछ। होइन, उनीहरू शक्तिका साथ आयो भने यो पनि शक्तिका साथ जाइ लाग्ने यो कार्यनीतिमा जान्छ। अब त्यसमा सेना प्रहरीले कस्तो रवैया लिन्छ? अब सेना प्रहरीले मैले सुनेको यही अस्तिकै जुलुसमा पनि सैनिक उपस्थितिको कुरा थियो अरे सरकारको, सेनाले मानेन अरे भन्दा म सुन्थेँ। अब त्यसरी नै भोलि चाहिँ लाठीचार्ज गर्नुपर्ने होला, गोली चलाउनु पर्ने कुरा होला, होइन? अब लाखौँ लाख मान्छे भनौँ न, मान्छे पनि 10,000 5,000 3,000को मात्रै कुरा थिएन, 25-30 हजार भन्दा बढी मानिसहरू यहाँ उपस्थित भए भन्ने कुरा छ।
25-30 हजारको हुन्छ।
अब त्यस्तोमा गोली चलाउनु त सहज हुँदैन, तर आवश्यक भयो भने त चलाउनु नै पर्ने हुन्छ। त्यसले नै सबै कुरा चाहिँ निर्णय गर्छ। जस्तो त्यहाँ बङ्गलादेशमा पनि 300 भन्दा बढी मान्छेको ज्यान गएको छ त्यहाँ। त्यसपछि चाहिँ भिड रोकिएन, अगाडि बढेको बढै छ र त्यो चाहिँ अब एक घन्टाभित्र तिमी यहाँबाट मुभ भएनौ भनेदेखि हामी यसको सुरक्षा गर्न सक्दैनौँ सेनाले भनिदिइसकेपछि उनले हात उठाइन्। यही हो, यहाँ पनि यही हो। यहीँ पनि जस्तो 47 सालमा एकाडेमीमा लोकेन्द्रबहादुर चन्दको सरकारलाई त्यसरी नै घेराउ गरेर अनि 47मा बहुदल पुनर्स्थापना गरिएको थियो। ज्ञानेन्द्रका पालामा पनि 8 गतेको वक्तव्य जारी गरे उनले, हामीलाई यो मान्दैनौँ, हामीले दिएको जुन ड्राफ्ट हुन्छ त्यसमा सही गर्ने भन्ने मात्रै मान्छौँ भनिसकेपछि तलबाट जुन ड्राफ्ट पठाए बिचरा ज्ञानेन्द्र बाध्य भएर त्यसमा हस्ताक्षर गरिदिएपछि उनी निलम्बनमा गए र चाहिँ प्रक्रिया नै नपुर्याइकन नेपालबाट राजतन्त्र उन्मूलन गर्ने यस्तो कुरा भयो। त्यही असन्तुष्टि ज्ञानेन्द्रले अहिले व्यक्त गरेका हुन्। अब यो भएको हुनाले पनि सरकार अलिकति बलियोसँग बोल्न सकिराखेको छैन, किनभने उनीहरूले चाहिँ गलत पद्धतिबाट राजतन्त्र हटाएका छन्। संविधान सभाले राजतन्त्र हटाएको होइन नि त। संविधान सभाको पहिलो बैठकले त राजतन्त्र अन्त्यको घोषणालाई कार्यान्वयन गरेको मात्रै हो। यो अलरेडी निलम्बनमा थियो, राजतन्त्र हटाउने कि नहटाउने भन्ने कुरा पहिले निर्णय भइसकेको थियो। संविधान सभाले चाहिँ कुनै यसमा भूमिका नै खेलेको थिएन भनेपछि त यो त गैर कानुनी रूपमा हटाइएको छ। त्यो त्यसरी मिल्दैन थियो, किनभने राजाले उनीहरूलाई पुनर्स्थापित गरिदिएको, माओवादीका त 83 जना हठात आएर चाहिँ सांसदै भएका, राजा एउटा मात्रै पावर गुमाउन बाध्य भएका, यो भयो। जबकि यो सम्झौतामा सकिएको आन्दोलन थियो। सम्झौताको आन्दोलन सकियो भनेदेखि अर्को पक्षले चाहिँ के पायो त? जब अर्को पक्षले केही पाएन भने त यो पक्षले जितेको भन्ने अर्थ भयो त। अब बिचरा पञ्चहरू व्यक्तिवादी हुन्छन्, स्वार्थी हुन्छन्, पद पाए भइहाल्छ, त्यसलाई सैद्धान्तिक व्याख्या गर्न सक्दैनन्। त्यहाँ राजनीतिक मान्छेहरू हुँदैनन्, स्वार्थी मानिसहरू मात्रै हुन्छन्, हल्ला मात्रै गर्छन्, सही व्यवस्थित व्याख्या सुसङ्गठित विचार पनि दिन सक्दैनन्। यदि त्यसरी दिने हो भनेदेखि त यही हो नि त वास्तविकता त। यो चिजलाई त्यो पङ्क्तिले आत्मसात गरेर आफूलाई सैद्धान्तिकरण गर्न सक्यो भनेदेखि सरकारलाई अहिले सजिलो छैन। तर उनीहरू व्यक्तिवाद, केशरबहादुर विष्ट एकातिर, कमल थापा अर्कातिर, राजेन्द्र लिङ्गदेन तेस्रोतिर, पशुपति शमशेर दिल्लीतिर, अनि एक्लो दुर्गा प्रसाईले के गर्ने हो? त्यो हो भने त यो फिजल आउट हुन्छ, कथाको पनि अन्त्य हुन्छ।
हस्, महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल।